मेरो मौरी त फेरि जस्तो पाए त्यस्तैमा बसिदिन्छ त हौ। उसलाई त फेरि स्ट्यान्डर्ड घर पनि चाहिन्न यस्तो। ए हल्ला बेत पनि पाइन्छ हौ साथीहरू हाम्रो घरमा त। हेर्नु त फलेको के मलाई त यस्तो मन परेन, तर नि फेरि लाग्ने पनि त्यत्तिकै खतरा लाग्छ नि हौ साथीहरू। फेरि यता फेरि हाम्रो घरको कागती हेर्नु न साथीहरू, ओ यो घरको नजिकै आँगनमा छ कि, त्यही भएर नि। हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। म आज के देखाउन गइरहेछु भने साथीहरू, मैले गरेको तरकारी खेती कस्तो लाग्छ हजुरहरूलाई हेर्नु न हौ साथीहरू। मैले त यता टमाटर यस्तो टनेलमा राखेर सुरु गरेको छु। यो हाम्रो अब यो टमाटर अब हाम्रो दसैँ तिहारमा खाने हुन्छ साथीहरू। ए एक टनेल बनाएको छु, यतातिर चटनी खाने यो, त्यसपछि मकै अनि टमाटर कति राम्रो देखिएको है साथीहरू। भर्खर भर्खर फल्न सुरु गरेको छ क्या साथीहरू, भर्खर भर्खर फल्न सुरु गरेको छ। धेरै त छैन, थोरै छ साथीहरू। तैपनि आफूले गरेकोमा र अरूले गरेको खानुमा त धेरै फरक पर्छ नि साथीहरू। अब हाम्रोतिर त्यस्तो टमाटरहरू लगाउने, पहिला यसमा आलु थियो, अहिले टमाटर भयो, अनि यता सिमी छ, यो सिमीमा काउली बन्दा थियो साथीहरू। यसमा फेरि काउली बन्दा बिक्री गरेर अनि सिमी लगाएको। यता थोरै फेरि हाम्रो अखुबारी पनि छ साथीहरू, यो अखु पनि हामी सबै बेच्ने गर्छौँ। यतातिर मेरो घरको अर्गानिक खाना, हामीहरू यस्तो विषादीहरू हालेर पकाउने गरिँदैन साथीहरू। हामी त अनि गाई भैँसीको मल हाल्ने। हेर्नु त टमाटर आमामा कस्तो राम्रो देखेको। यता माथि टनेल छ, टनेलभित्र बनाएको, भर्खर भर्खर फल्न सुरु गरेको साथीहरू। दसैँ तिहारमा त बेचेर है यो पुरा ढिकतिर पनि उखुबारी छ, उखु यो त्यति धेरै छ, यो उखुहरू पनि हामीहरू बेच्ने गर्छौँ। हाम्रो अर्गानिक उखुबारी साथीहरू यति धेरै पो छ त। यता कति राम्रो फलेको रहेछ हौ टमाटर, अनि टमाटर यति धेरै उखु छ। ठिक्क यता बारीमा पसेको अवस्था। कस्तो दामी भइरह हौ हाम्रो टमाटर, हेर्नु त साथीहरू। हामीले विषादी प्रयोग नगरेर बनाउने अर्गानिक तरकारीहरू। त्यसपछि यता फेरि रुख टमाटर पनि रहेछ साथीहरू, रुख टमाटर पनि रहेछ, हल्का हल्का फल्दै रहेछ, यति धेरै फलेको रहेछ है। यता फेरि कतिलाई मन पर्छ, कतिलाई मन पर्दैन। यता फेरि यो करेली, हाम्रो यो करेली, त्यसपछि रुख टमाटर यस्तो फलिरहेको रहेछ साथीहरू। ए त्यो झाङमा हाम्रो घरमा साथीहरू फेरि मौरी पनि छ के, मौरी पनि हेर्नु यता मौरी पालन, अनि त्यसपछि फेरि यता पनि छ मौरी। अनि हामी त मौरीहरू पनि पाल्छौँ। अर्गानिक खानाहरू खानु परेन साथीहरू। हेर्नु न हौ साथी, मेरो मौरी त फेरि जस्तो पाए त्यस्तैमा बसिदिन्छ त हौ। उसलाई त फेरि स्ट्यान्डर्ड घर पनि चाहिन्न, यस्तो जङ्गलमा पनि बस्छ हौ मेरो मौरी त। यतातिर घार पनि धेरै छन् साथीहरू, तर सब घार भागेछ हौ मौरीको घार त। अनि 15वटा घारमा त अनि साथी मौरी भागेर त अनि 5वटा पो भइदिएछ त, सब मौरी भागेछ। यसमा पनि छैन, ऊ त्यो दुईटामा पनि छैन, ऊ त्यसमा ठुलोवालोमा छ, ढिक्कोपटकोमा छैन। अनि त्यसमा त्यो पर घरकोमा टन्नै छ, त्यहाँ पनि भागेर सब गइदिएछ। अनि उसलाई त अनि यस्तो जङ्गल पनि मन पराउँछ हौ मेरो मौरी त। जस्तो मान्छे झुपडीमा बस्छ त्यस्तै मौरी पनि झुपडी खोज्दो रहेछ हौ साथीहरू। पाल्ने मान्छेहरूले त अनि राम्रो राम्रो ठाउँ खोर बनाएर पालेको हुन्छ। यसमा त अनि पहिले नै भागेको, यिनीहरू त्यत्तिकै रित्तो छ। यसमा त धेरै वर्ष भयो। अनि त्यसमा पनि छ। मेरो मौरी त अनि जस्तो पाए त्यस्तैमा बसिन्छ त हौ साथी। त हेर्नु त कति जाँगर लगाएको, एकदम जाँगर मानेर काम गर्छ त हौ मौरीले त फेरि। आम्मामा कति राम्रो फलेको के, कति धेरै फलेको हल्लाबेत। हेर्नु न साथीहरू, हाम्रो घरमा त यस्तो हल्लाबेत पनि पाइन्छ हो। हेर्नु त कति धेरै फलेको रहेछ है। तर सधैँ फल्छ कि, अहिले पनि राम्रै फलेको रहेछ। ए हल्लाबेत पनि पाइन्छ हो साथीहरू हाम्रो घरमा त। हेर्नु त कति धेरै फलेको, कस्तो राम्रो टक्क लगाएर मङ्सिरमा हुन्छ फेरि खाने त। आम्मामा कति राम्रो फलेको हो खोर्सानी त, हाम्रो डल्ले खोर्सानी साथीहरू। थोरै लगाएको है, अन्त पाकेर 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 त्यसमा पनि पाकेको रहेछ, यसमा पनि लटरम्मै फलेको थोरै छन् त हो साथीहरू। फेरि यस्तो झारहरू पनि अग्लो अग्लो भइदिएछ है साथीहरू, गोर्नै पाएको छैन कामले। यतातिर हेर्नु त साथीहरू कस्तो राम्रो फल्दो रहेछ के। यो खुर्सानी चाहिँ हामीले काठमाडौँबाट मगाएको बिउ हो साथीहरू। अन्त थोरै टराई गर्नलाई मगाएको। अहिलेको बजार भाउ 350 रुपियाँ किलो छ कि हाम्रो बजारमा। अन्त बाबुले ल्याउनु भएको थियो, कस्तो हुँदो रहेछ त भनेर यसो न टराई गरेको त अनि राम्रो फल्दो रहेछ त हो साथीहरू। यति भयो त अनि हामीलाई त अनि किन्नु पनि परेन, खाना पुगिहाल्छ। यतातिर पाकेको रहेछ फेरि हो, अब पानी परेको परै गर्छ साथीहरू, त्यही भएर नटिपेको हो। अब घाम लागेको टाइममा टिप्नुपर्छ होला, धेरै त छैन। अन्त फेरि यसको घाँस त अनि अग्लो अग्लो भइदिएछ त हौ, हेर्नु त गोर्नुपर्ने है। कति दामी फलेको के, मलाई त यस्तो मन परेन, तर नि फेरि लाग्ने पनि त्यत्तिकै खतरा लाग्छ नि हौ साथीहरू। फेरि त हेर्नु त कस्तो राम्रो फलेको है, डल्ले खोर्सानी, डल्ले खोर्सानी। यता फेरि हाम्रो घरको कागती हेर्नु न साथीहरू, रुख चाहिँ पहेँलो पहेँलो छ अनि फल त फलेको रहेछ त हौ फेरि। अनि कागती तिमीलाई के भएको यसरी मल हालेर पनि पहेँलो पहेँलो फलिरहेछौ त कागती। हेर्नु त हाम्रो लेकतिरको कागती हो फेरि, अब औलतिरको जस्तो ठुलो हुँदैन त साथीहरू, सानो हुन्छ नि। हाम्रो अर्गानिक घरको खाना खुर्सानी कागती म के के पाइन्छ हाम्रो घरमा आज सबै हजुरहरूलाई देखाउने छु साथीहरू। त्यसपछि म देखाउँदैछु साथीहरू मेरो बारीमा फलेको टिमुर। हेर्नु न आमामामा के साह्रो फलेको, यो घरको नजिकै आँगनमा छ कि, त्यही भएर नि यस्तो मल मानेर नि साथीहरू यति धेरै फल्छ, यति धेरै फल्छ कि हेर्नु न कति दामी फलिरहेको है, यस्तो फलेको छ कि, यस्तो फलेको छ कि आमा। यो फेरि हाम्रो आँगनको नजिकै छ साथीहरू, हेर्नु न के साह्रो फलेको है। टिमुर कसलाई मनपर्छ कमेन्ट गर्नु ल। हाम्रो घरतिर त यस्तो अर्गानिक टिमुर कागती म देखाउँदैछु। त्यसपछि म देखाउँदैछु साथीहरू, हेर्नु यो रुख, यो कति कतिले चिन्नुहुन्छ। यसको रुख पनि हाम्रो आँगनको नजिकै छ साथीहरू। यो कसरी खानुहुन्छ भनेपछि चियामा हालेर खान, मासुमा, सब चिजमा हालेर खानलाई लगाएको। यो भइहाल्यो। तल्लो छिमेकीको घर, त्यसपछि फुलेको फुल, अनि यो फेरि हाम्रो विकासी आरुहरू। ए यता आरुहरू टन्नै छ त आँगनको छेउमा हाम्रो आरु त फेरि यति धेरै पो पाउँछ त हौ साथीहरू आरु। अनि त्यो यता फेरि सिमीहरू आज रोग लागे जस्तो थियो, सिमीहरू सप्लाई गरिनु भएछ कि के हो बुवाले।
भर्खर भर्खर सुरु गर्दैछ मङ्सिर पुससम्म खाने काँक्रा हाम्रो लेकको। यता फेरि हजारीको बोटो पनि कति मलमा हानेछ। यता फेरि चिचिनीको बोट, ए घर नजिकै फेरि काफलको रुख हेर्नु न कत्रो छ, यति धेरै अगाडि काफल सबै घर नजिकै छ कि हाम्रो दाइ। यता सिमीहरू कस्तो छ हौ साथीहरू। यति राम्रो मकै पनि सानो सानो भएछ साथीहरू। यता फेरि भिन्डी पनि मरिसकेछ त हो। यता फेरि बेसार, यता फेरि सिमी, अनि त्यसपछि कागतीका बोटहरू, त्यसपछि अनारको बोट, अनि किमुको बोट, अनि काफलको बोट, यता बेसार। ए साथीहरू, तर लेकतिर लेक भए पनि सब चिजहरू पाइन्छ। हाम्रो बारीको मकै फुलेर पुरा चकचक भइरहेछ। यो बारीबाट देखिने फेरि हाम्रो गाउँ नजिकैको अर्को गाउँ। कति रमाइलो लाग्छ हौ मकैहरू पाक्ने बेला त साथीहरू। हेर्नु न हरियाली कति दामी, मकैहरू फुलेका छन्। अब मकैहरू पाक्ने टाइममा त अनि लेकहरू कालो धुम्म परेर देखिरहेछ। मकै पाक्ने टाइममा त अनि दसैँ तिहार पो सम्झिन मन लाग्छ त। अब त नजिकै आइसक्यो दसैँ तिहार पनि। ए मकैहरू पाक्ने टाइममा घर पुत्ने, मकैहरू भाँच्ने है गाउँघरतिर त यति रमाइलो हुन्छ साथीहरू। हेर्नु न लेक पनि के साह्रो कालो देखेको यसरी त कालो देखिँदो रहेछ मकैले त सबै।